नमस्कार दर्शकवृन्द, म सङ्गीत प्रधान, साथमा क्यामेरा पर्सन ज्याक मेदाईको साथमा हजुरहरूले हेर्नुहुँदैछ एनबी टाइम्स। दर्शकवृन्द, आज हामी हजुरहरू समक्ष एउटा स्पेसल एपिसोड लिएर आएको छौँ, जसमा हामीले टपिक राखेको छौँ सीधा कुरा जनतासँग, जसमा हामी जिटिए साथसाथमा यसको संलग्न क्षेत्रहरूको विभिन्न जग्गामा गएर हामी त्यस क्षेत्रको समस्याहरूलाई बाहिर निकालेर सरकार कहाँ हामी दर्शाउने कोसिस गर्नेछौँ। र यसै क्रममा आज सीधा कुरा जनतासँगको पहिलो भाग लिएर उपस्थित भइसकेको छौँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अन्तर्गत मिरिक महकुमाको तराईको पानीघाटा बालासन बगरमा, जहाँ हामी देख्न सक्छौँ लगभग पानीघाटा चियाबारी बन्द भएको 6 वर्ष पुग्दा पनि यहाँको जनताहरूको समस्या धेरै बढेको कारणले गर्दाखेरि अहिलेसम्म कुनै पनि पानीघाटा चिया बगान खुल्ने कुनै पनि सम्भावना नदेखेको कारणले गर्दाखेरि यहाँको आम जनताहरू मजबुर भएका छन् कि बालासन बगरमा आएर ढुङ्गा गिटी चाल्न, साथमा बलुवा चाल्न। र यही समस्याहरू उजागर गर्न प्रशासन कहाँ, सरकार कहाँ ल्याउनका लागि हामी यहाँ उपस्थित भएको छौँ र बात गर्नेछौँ यहाँकै स्थानीय बासिन्दाहरूसँग कि उहाँहरूको मेन समस्या के रहेको छ र अहिलेसम्म त्यो समस्याहरू समाधान नभएको मुख्य कारण के रहेको छ। अङ्कल, पानीघाटा बगान बन्द भएर चाहिँ कस्तो कस्तो समस्याहरू तपाईँहरूले फेस गर्नुहुँदैछ अहिले?
अहिले धेरै समस्या नि। अब पानीको पैसा पनि हामीहरू आफैले अब चन्दा उठाएर हो के के गरेर मोटर राखेर पानी पनि हामी आफै 100 रुपियाँ महिना गरेर तिर्दैछौँ हो। अब त्यो पनि समस्या छ। त्यो अर्को समस्या अब घर भत्किसकेको छ, भुइँचालो आएर जमिन फाट्यो, नेताहरूले आएर हेरे, हेरेर पनि गए, लु आउँछ भने त्यत्तिकै। फौलाई यो अर्को कुरो, यो फौलाई पनि अरू कतिले पाए, मैले अहिलेसम्म पाएको छुइनँ। अब नाम मिस्टेक भयो, 2 खेप 3 खेप बनाइसकेँ हो। अब भुन्टे कमलले यहाँ हाम्रो थियो एउटा नेतै भनौँ न अहिले, उसले सबै सच्याएर गर्यो र पनि आउँछ भन्ने आश गर्दै बसिरहेछौँ। अहिलेसम्म फौलाइको बारेमा आएको छैन।
तपाईँहरूले यो दसैँमा यहाँ बोनस बाँडेको थियो, साथमा फौलाई पनि बाँडेको थियो, त्यसमा केही पाउनु भएन?
त्यसमा 1000 रुपियाँ गरेर पायौँ।
फौलाईको पैसा?
फौलाइको पैसा त 4 आना पनि पाइएन।
कतिजना परिवार हुनुहुन्छ तपाईँहरू?
हामीहरू चारजना।
र म आन्टीसँग पनि बात गर्नेछु। आन्टी, तपाईँलाई स्वागत छ। हजुरको नाम?
हजुर, बिन्दा अधिकारी।
बिन्दा अधिकारी।
हजुर।
कतिजना परिवारहरू हुनुहुन्छ घरमा?
चारजना।
चारजना।
हजुर।
र अहिले बगान बन्द भएको कारणले चाहिँ कस्तो कस्तो समस्याहरू तपाईँहरूले भोग्नुहुँदैछ?
समस्या त अब दुःखै छ भाइ, के गर्नु होइन। हामीलाई अब खोलामा नगरी हुँदैन, छोराछोरीहरू पढाउनु पर्यो, छोरी छ 3जना। त्यो घरहरू चाहिँ मेरो अब त्यस्तै भत्केको छ, बनाउने मान्छे छैन, बुढा पनि बुढो छ, म पनि औरत भएँ होइन, कसरी बनाउनु, छोराहरू छैन, एउटा घर दिए चाहिँ हुन्थ्यो, खै त धनीहरूलाई पुग्दैन, गरिबलाई कसले सोध्नु आउँछ अन्त।
तपाईँहरू यो काम गरेर यहाँ ढुङ्गा गिटी चालेर अहिले कस्तो सन्तुष्ट हुनुहुन्छ?
अब हुनै पर्यो, जस्तै भए पनि होइन।
हजुर। तपाईँहरूको बगान बन्द भएको पनि 6 वर्ष भइसकिसक्यो होइन, अनि यो खोल्ने त अहिलेसम्म नामोनिशान छैन, तर पनि भविष्यमा गएर यदि अब जस्तै 21 को चुनाव आउँदैछ होइन, भोट आउँदैछ, त्यो भोटमा चाहिँ कसले जित्यो भने चाहिँ यो बगान खोलिन्छ होला भन्ने आशा छ त तपाईँलाई?
हामीलाई त अब खै कसले भन्नु, मोदीले जित्यो भने खोल्छ कि, अब दिन त उसले पनि दिँदैछ होइन, तर यहाँ चाहिँ आइपुगेको छ कि छैन हामीलाई थाहै छैन। नेताहरूले आउनु दिँदैन, गोजी भरिहाल्छ त के गर्नु।
तपाईँको हिसाबले योपालि चाहिँ मोदीले नै जित्छ है, ममताले चाहिँ किन जित्दैन होला योपालि?
ममताले खै अब निकै उयो घोटाला गरेको छ अरे भनेको सुन्दैछु हो, खै हामीलाई त केही पाउनु खानु पनि छैन अहिलेसम्म। ममताले हामीलाई केही त गरेकै छैन, मोदीले गर्दैछ। रासिनहरू बाँड्यो त्यत्रो फ्रीमा होइन, पैसा नहुने मान्छेहरूलाई, गरिबहरूलाई राम्रो गरेको छ मोदीले।
अनि मोदीले राम्रो गरेको छ है, ममता दिदीले झन् यो अब तपाईँहरूको बोर्ड छ, खस बोर्ड छ होइन, त्यस बोर्डबाट त झन् घरहरू दिँदैछ।
खै त हामीले पाएकै छैनौँ त के गर्नु, घर दिएर
पाएको छैन।
पाएको छैन, पाएको भए चाहिँ राम्रो भन्थेँ, अब पाएको छैन।
र ममताले चाहिँ जित्दैन भन्नुभयो होइन, मोदीले जित्यो भने चाहिँ बगान खोलिने आशा छ भन्नुभयो, तर ममता दिदीले त बोर्डबाट चाहिँ घरहरू दिएको दिएको छ नि होइन, तपाईँहरूले के अप्लाई गर्नुभएको थियो त घरको?
गरेको थियो।
अनि के भएछ अहिलेसम्म?
अब खै त हामीले त पाएकै छैनौँ त, उसले त दिएकै हो होइन, अब गर्ने मान्छे हुनेकोमा दिन्छ, नहुनेकोमा दिँदैन, के गर्नु अब। हामीले पोहोरै लेखेर दिएको, फोटोहरू खिचेर दिएको, खै त अन्त आएको छैन अहिलेसम्म, 2 वर्ष भइसक्यो।
जसको घर छ त्यसले नै पायो,
जसको कमाउने मान्छे छ त्यसले पायो, जसको छैन त्यसले पाएको छैन, होइन त।
हस् त आन्टी, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले समय दिनुभयो र समस्या बताउनु भयो। भविष्यमा गएर यो समस्या अवश्य समाधान हुन्छ भन्ने आशा राख्दछौँ हामी। र अङ्कलसँग पनि अब हामी बिदा लिन चाहन्छौँ हो, तर अन्तिममा बिदा लिनुभन्दा अन्तिममा चाहिँ अङ्कलको पनि केही गुनासो छ भने यसो भनिदिनुहोस्, हाम्रो दर्शकहरूलाई जनताहरूलाई भनिदिनुहोस् त्यो।
यही हो मेरो त गुनासो। के भने अब जसको चाहिँ एकजनाले पाउनु पर्नेमा दुईवटा घर पायो है। अब बिहा भएको छोरीले गएर यहाँ आयो, फेरि यहीँ आएर पनि उसले घर पायो, छोरा हुने पायो। अब हामी त अब बुढाबुढी छौँ, छोरी मात्रै छ, छोरी मात्रै भएकोले घर पाउनु पर्ने होइन, फ्यामिलीवाला कमाउने पनि छैन छोरा, त्यो कारणले गर्दा चाहिँ हामीलाई त्यही गुनासो छ। अब मान्छेले देख्दामा यसलाई दिनुपर्ने हो भन्यो, खै त अनि अहिलेसम्म दिएकै छैन। उताबाट बोर्डबाट त पठाउँछ होला नि, अब बोर्डबाट पठाएर के गर्नु, यहाँकोले लुकीछुपी गरेर अर्कालाई दिइहाल्छ, पाउनेले पाउँदैन, नपाउनेले दुई दुईवटा पाइरहेछ।
र अङ्कल, तपाईँको हिसाबले अब यो 21 को चुनावमा कसले जित्छ होला, मोदीले कि दिदीले?
अब मोदीले नै जित्छ जस्तो लाग्दैछ मेरो चाहिँ सोचाइमा।
किन चाहिँ मोदीले जित्छ होला?
अब मोदीले चाहिँ गर्नु चाहिँ गरेकै छ हो। अब उसले ग्यास पनि बाँड्यो फोकटमा, कति अस्ति अब लकडाउनमा के अरे दुनियाँलाई फोकटमै भनौँ न सस्तोमा सिलिन्डर पनि दियो। अब त्यो मोदीकै तर्फबाट त होला। अब चामल दियो, मोदीकै तर्फबाट त हो। अझ गरेकै छ मोदीले। अब दुनियाँले देख्दा पनि अब मोदी नै सबैको लागि हाई हाई नै छ,
यसपालि चाहिँ भनेपछि 21 को भोट चाहिँ मोदीलाई नै जान्छ तपाईँहरूकोबाट।
जान्छ, मोदीलाई नै जानुपर्छ अब, किनभने मोदीले जति गरेको छ नि त्यति त अरूले गरेको पनि छैन।
र दर्शकबिन, यो वार्तालापको क्रममा हामी अर्को लोकेसनमा आइसकेको छौँ र अर्का व्यक्ति, अर्का पीडितहरूसँग हामी बात गर्न आइसकेको छौँ, जसले यो पानीघाटा चिया बगान बन्द भएको कारण उहाँहरूले के कस्तो दुःख पाइरहेको छन् र यो पानीघाटा बालासन बगारमा उहाँहरूले ढुङ्गा बलुवा चालिरहेको हामीले देखिरहेको छौँ। उहाँहरूसँग बात गर्नेछौँ के कस्तो उहाँहरूको यहाँको समस्या छ, त्यो समस्या अहिलेसम्म समाधान नभएको उहाँहरूको तर्फबाट के कस्तो गुनासो छ त्यो हामी बात गर्नेछौँ। स्वागत छ दाजु तपाईँलाई एनबी टाइम्समा। धन्यवाद।
धन्यवाद।
दाजु, तपाईँको नाम?
देवानेका।
देवन एक्का। र यो बगरमा काम गर्नुहुँदैछ, यो गर्नुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो तपाईँले?
यो बगानमा चिया
बगानमा गर्नुहुन्थ्यो। र बगान अहिले बन्द भएको 6 वर्ष भइसकिसक्यो है, यो नखोलेको कारण चाहिँ के लाग्छ तपाईँलाई?
बाजीहरूले अब गऱ्यो भने त हुन्छ, खोइ त खोल्दैन उनीहरूले पनि। सरकारले खोलिदियो भने त हुन्थ्यो नि, खोइ त हामी अब भन्यो भने त हाम्रो कुरा मान्दैन, कसले पनि टेर्दैन। हामी त गरिब दुःखी मान्छे हो, हामीलाई त कसले हेर्ने।
हजुर, यो बगान बन्द भएर चाहिँ के कस्तो समस्याहरू भइरहेछ तपाईँहरूलाई? यो होइन जीविका चलाउनुको निम्ति चाहिँ कस्तो समस्याहरू भइरहेछ त?
बहुत बहुत तकलिफ भइरहेछ नि यहाँ। अब मान्छेहरू बाहिर जाँदैछ काम गर्नु, यहाँको मान्छेहरू हामी यहाँ त खोलामा आउँदैछौँ काम गर्नु। अब टाढो टाढो जाँदैछ मान्छेहरू, कोही कस्तो बिजोग भइरहेको मान्छेहरूको पनि बहुत मान्छेहरूको बिजोग भइरहेछ।
हजुर, यो खोलामा काम गरेर चाहिँ तपाईँहरूले दिनमा अथवा हप्तामा के कस्तो कमाउनुहुन्छ त?
अब यस्तै हप्तामा 1000 1200, कहिले 700 हुन्छ, कहिले 500 हुन्छ। काम जति खट्यो त्यति नै हो, जति अब खटेन त्यति हामीलाई।
यो बगानमा काम गर्दाखेरि त्यहाँ राम्रो हुन्छ कि यो बगरमा अथवा खोलामा काम गर्दा राम्रो हुन्छ तपाईँहरूलाई?
बगानमा खोल्यो भने त अब पढ्ने अब सबै पाइन्छ होइन, तिरपल छाताहरू, घरमा अब पानी चुह्यो भने त्यस्तो सबै पाइन्छ। अब बगान खोल्यो भने त राम्रो नि हाम्रो लागि त।
हजुर, अनि बगान खोलिनुको लागि चाहिँ अब यो पालि भोट आउँदैछ है, भोट आउँदैछ 21 को लगभग अब आइसकिसक्यो होइन, कुन चाहिँ पार्टीले जित्यो भने चाहिँ बगान खोलिन्छ होला जस्तो लाग्छ तपाईँलाई?
यो त अब मोदीले नै खोले उयो गऱ्यो भने मात्रै सक्छ।
मोदीले नै जित्यो भने चाहिँ खोलिन्छ है, ममताले जित्यो भने चाहिँ किन खोलिँदैन होला? तपाईँलाई के लाग्छ यसमा? किन मतलब किन चाहिँ खोलिँदैन जस्तो लाग्छ?
अब ममताले खोइ त अब गरेको छैन कुछ, अब सबै कुरो त उसले मोदीले गरिरहेछ, अब मोदीले नै अब उसले नै सहायता दिन्छ।
मोदीले चाहिँ के गर्दैछ तपाईँको हिसाबले?
हजुर, अब उसले रासिन पानी दिइरहेछ, अलिकति हेल्प भइरहेछ हाम्रो लागि, ग्यास दिइरहेछ उसले। अब उसले नै अब अलिकति गरिरहेछ, अब उसले नै अब कुछ न कुछ गर्नु पर्यो हाम्रो लागि, हामी उसलाई नै जिताउनेछौँ।
र देवनज्यू धन्यवाद तपाईँलाई। र दर्शकबिन अब यहाँ एकजना भाउजूसँग बात गर्नेछौँ र उहाँलाई पनि के कस्तो समस्या भोगिरहेछ त्यो विषयमा बात गर्नेछौँ। भाउजू स्वागत छ तपाईँलाई एनबी टाइम्समा।
हजुर।
हजुरको नाम?
रेशमा।
रेशमा। र तपाईँहरू परिवारमा कतिजना हुनुहुन्छ?
हामी 7 जना।
र यहाँ यसरी बगर खोलामा आएर काम गर्नुहुँदैछ है, परिवार पाल्नु चाहिँ के कस्तो असुविधा भइरहेछ बगान बन्द भएको कारणले गर्दा?
अब काम नभएर यहाँ गर्नै पर्छ होइन, हामीले त काम बगान सगान अहिले बन्द छ अहिले त, त्यही भएर यहाँ आउनै पर्छ मजबुरीले पनि।
अनि दिनमा अथवा हप्तामा चाहिँ के कस्तो कमाइ गर्नुहुन्छ त तपाईँहरूले?
अब खोइ अब यस्तो घाम हुन्छ कोही बेला त काम गर्नु सक्दिनँ हो, त्यो 1000-1200 चाहिँ हुन्छ।
त्यतिले घर चलाउनु त धेरै मुस्किल पर्छ होला।
साह्रो पर्छ नि त्यसले त।
अनि तपाईँलाई के लाग्छ त बगान भन्दाखेरि यो राम्रो कि बगानै राम्रो त?
बगानै राम्रो नि, बगानमा गरेपछि अब सबै आउँछ होइन, रासिन पानी आउँछ। अब हामीलाई त्यो सालमा के भन्छ दसैँहरू मनाउनुको लागि चाहिँ अब हजुर त्यस्तोहरू आउँछ, त्यसको लागि राम्रो हुन्छ। र केही काम चाहिँ टर्छ त्यो पैसाले।
कि तपाईँको हिसाबले चाहिँ अहिलेको यो चुनाव चाहिँ होइन दिदीले जित्छ होला कि मोदीले जित्छ होला?
अब मोदीले जित्छ जस्तो लाग्छ नि।
किन चाहिँ मोदीले जित्छ होला तपाईँको हिसाबले?
पहिला उसको सपोर्टमा छ अन्त उसले जित्छ होला नि।
तपाईँले चाहिँ किन सपोर्ट गर्नुहुन्छ मोदीलाई चाहिँ?
उसले अब सबै कुरो गरिदिइरहेको छ, अन्त कति मान्छेलाई अब घर सार दिइरहेको छ होइन, यसो रासिन पानी कति नानीहरूलाई राम्रो भयो स्कुलतिर।
जस्तै दिदी तपाईँले जसरी मोदीजी नै राम्रो भन्नुभयो होइन, तर मोदीजीको तर्फ यानि केन्द्र सरकारको तर्फबाट जुन चाहिँ इन्दिरा हाउसहरू आउँछ है, घरहरू बनिने गर्छ होइन, त्योहरूको केही सुविधा पाउनुभयो तपाईँहरूले?
हामी त अहिलेसम्म पाएको छैन।
अनि कसरी मोदी चाहिँ राम्रो भयो त?
होइन, अब अरू मान्छेलाई पनि हुँदैछ अलि उता यता भनौँ होइन, तर हाम्रो पानीघट्टामा चाहिँ अहिलेसम्म भएको छैन।
भएको छैन है। र परिवार चलाउनुको लागि चाहिँ अब घर पनि त अलिक राम्रो हुनु पर्यो होइन, तपाईँहरू के कस्तो छ त घर चाहिँ अहिले चाहिँ?
हाम्रो घर चाहिँ अब अलिक डेलिकेटै छ होइन, त्यो अब पुरानो घर हो, त्यो अब एकपल्ट भुइँचो लगायो भने त्यो भत्किने डर छ त्यो चाहिँ। हजुर।
र अब भविष्यमा गएर 2021 मा यदि मोदीले जित्यो भने चाहिँ तपाईँलाई आशा छ?
आशा छ हामीलाई अब जित्यो भने चाहिँ अलिक बनिन्छ कि राम्रै भनेर।
हजुर, भनेपछि तपाईँहरूको 21 को भोट चाहिँ मोदीको लागि नै हुनेछ।
हजुर।
हुन्छ, धेरै धेरै धन्यवाद र तपाईँले आफ्नो विचार राख्नुभयो र समस्या पनि राख्नुभयो। अवश्य नै हामी यो समस्याहरू सरकार कहाँ पुर्याउनेछौँ र साथसाथमा तपाईँहरूको समस्या जो छ त्यो समाधान भएर जान्छ होला, हामी भोट ब्याङ्क मात्रै बनिँदैनौँ होला भन्ने हाम्रो विचार छ। दर्शकबिन, बातको क्रममा हामी अहिले फेरि अर्को ग्रुपमा आइसकेको छौँ जो कि समस्याहरू धेरै छ यो क्षेत्रको, र यो क्षेत्रको समस्याहरू पानीघाटा बगानको मात्रै नभएर संलग्न बगान लङभ्यू बगानको पनि रहेको छ। केही दिन अगाडि अथवा भन्न सक्छौँ केही महिना अगाडि नै लङभ्यू बगान पनि बन्द भएको थियो भने दसैँ अगाडि फेरि खोल्ने क्रममा भएको थियो, तर फेरि त्यस पश्चात बन्द भएको थियो। र हामी समक्ष लङभ्यू बगानकै एक श्रमिक हुनुहुन्छ जसले फेरि आफ्नो घर चलाउनका निम्ति यो बालासनको बगरमा आएर यसरी बलुवा चाल्ने काम गर्नुहुँदैछ र उहाँसँग पनि हामी बात गर्नेछौँ उहाँहरूको समस्याहरू लिएर। स्वागत छ आन्टी तपाईँलाई पनि एनबी टाइम्समा।
है तपाईँहरूलाई अब आइदिनु।
हजुर, हजुरको नाम?
मेरो नाम त रोमा, हजुर रोमा दर्जी।
रोमा। रोमा के होला? रोमा दर्जी। र आन्टी तपाईँ कहाँबाट हुनुहुन्छ?
हामी यहाँ 34 लङबिक 34 कमानको हो।
हजुर
यहाँ अब है हामीले त अब घर सिस्ती चलाउनु पर्छ होइन, अनि लङबिक कमान बन्द भएर अब हाम्रो छोराछोरीलाई पनि त अब खुवाउनु पर्यो, घरमै बसेरै मात्रै पनि भएन। अनि त्यो भएर चाहिँ हामी यहाँ कमान यहाँ आएको छौँ है। यो खोलामा अब हामी जति अब यो पनि बल ताकत हुन्जेलसम्म त हो हामीलाई काम गर्नुपर्ने होइन, र त्यस्तै अवस्थाले गर्दा हामी यो खोलामा आएर अहिले काम गरिरहेको छौँ। हामीलाई धेरै नै अब अवस्था है पैसा अब जस्तो कि अब पैसा कुरामा पनि धेरै नै हामीलाई अब खाँचो छ होइन। अब यो यसमा कति चाहिँ हामीले काम गर्छौँ, कोही बेला अब दुख बिमारी हुन्छ, यो कमाएको भरि मात्रै त हो होइन। कमानमा हो भने त अब राम्रो हुने थियो, हाम्रो लङ्बीहरू खुलेको भए त राम्रो हुने थियो, तर के गर्नु र अब त्यस्तै भएर चाहिँ हामी यहाँ आएको छौँ, काम गर्दैछौँ। अब यहीले नै अब हाम्रो घर चलाउँदैछौँ अहिले है।
हजुर। कति दिन भयो तपाईँहरू यहाँ आएर यसरी बगरमा काम गर्नुभयो?
हामी त यहाँ त भयो झन्डै 1.5 वर्षहरू जस्तो भइसक्यो।
1.5 वर्ष जस्तो भइसक्यो है। बिचमा लङभ्यू बगान बन्द भए पश्चात फेरि पनि खोलिएको थियो, त्यस पश्चात पनि बन्द भयो फेरि?
हजुर, हामी त्यो के अरे दसैँ अगाडि काम खोल्दाखेरि चाहिँ हामी गएको थियौँ। दसैँ उयसमा चाहिँ हामी काममा जाँदै थियौँ होइन। खर्च नै नदिने, अनि अब घरमा अब त्यसै कहाँ त्यहाँ बगानमै मात्रै हिँडेर त खानु पाइँदैन, अब खर्च दिए पो खानु पनि पाइन्छ होइन। अनि खर्चै नदिने, अनि त्यही कारणले गर्दाखेरि चाहिँ हामी फेरि खोलामा झर्नु करै लागेको फेरि।
त्यतिखेर तपाईँहरूको बोनसको पनि माग थियो है, 2019 को पनि बोनस पाएको थिएन 2020 हुँदाखेरि पनि होइन। अन्त त्यसले गर्दा पनि बगान बन्द भएको थियो, तपाईँहरूले पनि हडताल गरेर अनसन पनि गर्नुभएको थियो। त्यस पश्चात पनि केही रुपियाँहरू पाउनु भएन तपाईँहरूले त्यहाँ?
हजुर, पायौँ न। त्यो के अरे एक पालिको चाहिँ दियो, बोनस दिन्छु भनेर भन्यो, त्यहाँदेखि फेरि पछाडिको चाहिँ बोनस फेरि दिन्छु भन्यो, तर दिएन। त्यो खर्चहरू पनि, त्यो बोनसहरू पनि दिएन, खर्च पनि दिएन। र पछाडि बिचमा फेरि अब लोब्बा खोला होइन, एकखेप काममा जान्छ खर्च हालिदिन्छ, काममा गयो एकखेप खर्च हालेपछि काममा जान्छ सबैजना लोभिएर, त्यहाँदेखि फेरि खर्चै दिँदैन, कति महिना दिन पुग्छ त्यहाँदेखि फेरि खर्चै दिँदैन। अनि त्यस्तो गरेर त अब हाम्रो त घरहरू चलाउनु पर्छ होइन, घर चलाउनु पर्छ। अनि त्यही कारणले चाहिँ हामी छोडिदिएको। अन्त ए होस् है भनेर कमाइ उयस खोलामै जाउँ भनेर चाहिँ अब किनभने मसिनो नानीहरू छ, हामी पो बुझ्छौँ, नानीहरूले त बुझ्दैन होइन। अनि नानीहरूको लागि पनि हामी त जस उयो आएको खोलामा।
परिवारमा को को हुनुहुन्छ तपाईँहरू, कतिजना परिवार हुनुहुन्छ त?
हाम्रो घरको 7 जना छौँ।
7 जना।
हजुर।
र यहाँ बगरमा काम गरेर, खोलामा काम गरेर 7 जनाको परिवार चलाउन चाहिँ धेरै हम्मे हम्मे पर्छ होला हजुरहरूलाई।
हजुर हजुर।
हप्तामा कस्तो कमाउनुहुन्छ त तपाईँहरूले दुईजना मिलेर?
दुईजना मिलेर हप्तामा यस्तै अब 2500 को पनि अब राम्रो अब गाडी लोडहरू गर्नु पऱ्यो भने चाहिँ 3000सम्मको चाहिँ हुन्छ।
3000सम्म चाहिँ हुन्छ। त्यही पनि कोही बेला हुन्छ कोही बेला हुँदैन है।
कोही बेला त हुँदै पनि हुँदैन नि, अब गाडी नै आउँदैन कोही बेला त त्यस्तो हुन्छ। कोही बेला त अब 1500हरू मात्रै लान्छ, 1500हरूमा पनि अब पुग्दैन नि, हामी हामी पर्छ नि अब, र पनि अब पुऱ्याउनु करै लागेको छ।
हजुर। अनि तपाईँहरूलाई चाहिँ बगानमा राम्रो हुन्छ कि यो खोलामा राम्रो हुँदैछ अहिले?
हामीलाई त बगानमै राम्रो नि, बगानमै राम्रो नि। अब यो खोलामा त अब कहाँ कस्तो हुन्छ नि, अब काम गर्नु सकिँदैन कोही बेला, अब त्यस्तै हुन्छ। अब झन् गरमको बेलामा हामी कहाँ काम गर्नु सकिन्छ। अनि त्योभन्दा त बरु बगानै खोल्यो भने राम्रो नि हाम्रो लागि त। बगानमै हाम्रो चाहिँ अब किनभने अब धेरै वर्ष हामीले काम गर्दै आएको, एक्कासी खोलामा झर्दा त हामीलाई पनि गाह्रै परेको थियो काम गर्नु होइन। र पनि अब अहिले अब बिस्तारो बिस्तारो अब बानी हुँदै जाँदैछ।
हजुर। अनि अब बगान खोलाउनुको निम्ति चाहिँ है तपाईँलाई के लाग्छ, अब भोट पनि आइसक्यो होइन, भोट माग्ने क्रमहरू पनि जारी भइसक्यो होइन, कसैले अब पार्टी विभिन्न पार्टीहरूले भोट माग्छ, अब 21 विधानसभा चुनाव छ होइन, र तपाईँलाई चाहिँ के लाग्छ कुन चाहिँ पार्टीले जित्यो भने चाहिँ तपाईँहरूको लङभ्यू बगान चाहिँ खोलिन्छ होला जस्तो लाग्छ? अर्थात् तपाईँले चाहिँ कुन चाहिँ पार्टीलाई चाहिँ सहमत गर्नुहुन्छ लङभ्यू बगान खोल्नका निम्ति चाहिँ होइन? 21 को भोटमा चाहिँ दिदीले जित्ला कि मोदीले जित्ला तपाईँको हिसाबले?
अब खै हेर्दाखेरि त अब खै अब न दिदीले जित्ला जस्तो पनि छ, त्यस्तै त छ।
हजुर।
अब जसले जिते पनि पहिला कमान चाहिँ खोलियोस् न, हाम्रो लागि चाहिँ कमान चाहिँ अगाडि नै खोलियोस् होइन, राम्रोसँगले चाहिँ अब कमान चाहिँ चलेको होस्, त्यही हो हामीलाई चाहिँ त्यति चाहिएको।
जसले जिते पनि कमान खोलोस् र तपाईँहरूको राम्ररी कमान चलोस्, बगान चलोस् है। तपाईँलाई चाहिँ किन लाग्छ कि दिदीले नै जित्छ होला जस्तो लाग्छ, ममता दिदीले नै किन जित्छ होला जस्तो लाग्छ?
किनभने है अब उहाँले चाहिँ अब त्यो दिदीले चाहिँ अब हामीलाई है अब यो काठहरू पनि धेरै हाम्रो अब उयसको लागि अब बनाइदिनु भयो होइन। अनि यो रासिनहरू पनि हामीलाई उहाँले दिनुहुँदैछ, उहाँले दिएर चाहिँ धेरै नै हामीलाई सहयोगै गरिराख्नु भएको छ।
यसको मतलब योपालि जुन चाहिँ 21 को चुनावमा चाहिँ तपाईँको भोट चाहिँ दिदीलाई नै जान्छ।
हजुर, दिदीलाई नै जान्छ भोट।
हुन्छ आन्टी, धेरै धेरै धन्यवाद, तपाईँले आफ्नो समस्याको साथसाथमा यो आफ्नो मत राखिदिनु भयो 21 को चुनावको लागि। र हामी अब फेरि बढ्नेछौँ अङ्कलतर्फ, एकछिन उहाँसँग पनि बात गर्नेछौँ के कस्तो उहाँको विचार छ र के कस्तो अहिले। धन्यवाद आन्टी। र के कस्तो यो जुन चाहिँ समस्याहरू उहाँले भोगिरहेको छ लङभ्यू बगान। स्वागत छ तपाईँलाई एनबी टाइम्समा।
हुन्छ, धन्यवाद।
र तपाईँको नाम?
मेरो मिलन दर्जी।
मिलन दर्जी है। र अहिले तपाईँले जस्तो बगरमा आएर बलुवाहरू चाल्नु हुँदैछ है, ढुङ्गा गिटीहरू चाल्नु हुँदैछ होइन, योभन्दा अगाडि के गर्नुहुन्थ्यो तपाईँ?
यो अगाडि त अब बगानतिरै काम गर्थ्यो हो। अनि बगानतिर काम गर्दाखेरि चाहिँ अब बगान बन्द भयो। त बन्द भएपछि घर परिवार पाल्नै पर्यो। अनि अब नानीहरू सानसानै छ, घर परिवारमा 6-7 जना छ। त्यसले गर्दाखेरि चाहिँ अब यो काम गर्नै पर्यो मैले। अनि बगान बन्द भएको कारणले गर्दा हामी श्रीमती र म आएर अहिले यसरी काम गर्दैछु अनि परिवारलाई पाल्दैछु, यही छ।
परिवारमा तपाईँले जस्तो प्रकारले अहिले यो बगरमा आएर काम गरेर पाल्नुहुँदैछ है, तपाईँको हिसाबले यो बगर राम्रो छ कि बगान राम्रो थियो?
बगानमा त अब तपाईँको के भन्छ, फेसिलिटीहरू राम्रै छ है, बोनस पाउँछ, अक्सिटी पैसाहरू धेरै कतिवटा छ, दबाई पानीको व्यवस्थाहरू थुप्रै कुरोहरू छ बगानमा। तर बन्द भएको कारणले गर्दाखेरि चाहिँ अहिले एक लगनी बिहान आएर अब बेलुकासम्म यसरी खटेर चाहिँ त्यही अब रोजले घर परिवार छोराछोरीलाई पाल्नु पर्दैछ।
अनि बगान चाहिँ बन्द भएको चाहिँ मुख्य कारण चाहिँ के लाग्छ तपाईँलाई चाहिँ अङ्कल?
मुख्य कारण त अब खोइ के भन्नु, हामी त केही जान्दैनौँ, एउटा बगानमा काम गर्ने मजदुर हो। अब के कारणले बन्द भयो, मालिकवर्गबाट बन्द भयो कि या अब कुनै यसरी अब काम गर्ने वर्कर्सहरूबाट अब बन्द भयो कि त्यो चाहिँ मलाई थाहा छैन हो। अनि अब बन्द भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो धेरै समस्या चाहिँ पर्यो।
र जस्तो प्रकारले तपाईँले काम गरे तापनि मालिक पक्षबाट वेतन नदिएको कारणले गर्दा तपाईँहरूले है दसैँ अगाडितिर पनि अनसनहरू बस्नुभएको थियो है, र पनि केही दिनको लागि बगान खोलिएको थियो, त्यस पश्चात फेरि पनि बन्द भयो होइन। र अब फेरि बगान खोले त धेरै राम्रो हुन्छ तपाईँहरूको लागि होइन। भनेपछि यो 21 को चुनाव आउँदैछ है, यो बगान खोल्नको निम्ति चाहिँ तपाईँ चाहिँ कसलाई सपोर्ट गर्नुहुन्छ, दिदीलाई कि मोदीलाई सपोर्ट गर्नुहुन्छ?
अब सपोर्ट त के छ भन्दाखेरि अब दिदीले पनि अब काम त गरि नै रहेको छ होइन। अनि अब योभन्दा अगाडि लकडाउनमा अब मोदीले पनि धेरै सपोर्ट गरेकै छ। तर अब हामी त एउटा के हो, कमाउने एउटा मजदुरी हो, हामी त अब जता अब धेरै मानिसहरू छ हामी त्यतै नै लागेर हामी गर्छौँ।
र कतातिर लाग्नुहुन्छ यो पालि चाहिँ, दिदीतिर कि मोदीतिर?
अब खोइ कता चाहिँ लाग्नु भन्नु, अब मोदी पनि एक प्रकार राम्रै छ हाम्रो। अब जुन बुढोसकालको जुन कुरोहरूमा मोदीले धेरै सपोर्ट गरेको छ है। अनि अब अहिले दिदीले पनि सपोर्टै गरिरहेको छ। अब के चाहिँ भन्ने यसमा म निर्णय गर्नु सक्दिनँ।
निर्णय गर्न सक्नु हुँदैन। तर बगानको सम्पूर्ण हेर्दाखेरि है, बगान खोल्नुको लागि चाहिँ कसलाई चाहिँ दिनु चाहनुहुन्छ तपाईँले?
अब बगान जुन पार्टीले अब यसलाई सपोर्ट गरेर खोल्छ है, बगानमा धेरै मानिसहरू अहिले बेरोजगार भएर बसिरहेको छ। अब जुन पार्टीले खोलेर अब यो लङभ्यूलाई राम्रो गर्छ भने हामी त्यसमै समर्थन गर्छौँ।
हुन्छ। र अङ्कल तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँले आफ्नो मत पनि राख्नुभयो र समस्या पनि राख्नुभयो। त्यो समस्या हामी सरकार कहाँ पुर्याउने कोसिस गर्दछौँ र साथसाथमा त्यो समस्या भविष्यमा गएर समाधान होस् भन्ने हामी आशा राख्दै तपाईँसँग बिदा लिन चाहन्छौँ। र दर्शकबिन, हामी समक्ष अहिले कुराकानीको क्रममा हामी समक्ष आइसकेका छन् दुई एजुकेटेड युवा जो कि ट्राइबबाट हुनुहुन्छ, सिड्युल ट्राइब हुनुहुन्छ र उहाँसँग पनि हामी बात गर्नेछौँ। पानीघाटै क्षेत्रको जसले ग्रेजुएट भए तापनि आज यो बगरमा आएर उहाँले बलुवा चाल्न उहाँ बाध्य भएका छ, आफ्नो जीविका चलाउन, आफ्नो घर गृहस्थी चलाउनका निम्ति उहाँ बाध्य भएको छ र उहाँसँग पनि हामी बात गर्नेछौँ। भाइ, स्वागत छ तिमीलाई एमबी टाइम्समा।
जी, मेरा नाम निकुश लकड़ा है और मैं यहाँ बलुआ चालने का काम कर रहा हूँ।
कहाँ से हो?
जी, पानीघाटा गिरमिट लाइन।
पानीघाटा से। आप पढ़ाई कितने की हो?
ग्रेजुएट।
ग्रेजुएट की हो?
जी, 2020 में ही ग्रेजुएट किया।
2020 में ग्रेजुएट है। ग्रेजुएट होने के बाद भी अभी यहाँ पर बालू चाल रहे हैं आप।
जी।
ऐसा क्यों, क्या लगता है आपको? ये अभी हम लोग जैसे कि अनएम्प्लॉयड है, ग्रेजुएट होने के बाद भी अनएम्प्लॉयड है, इसका मुख्य कारण क्या हो सकता है?
मुख्य कारण वही वैकेंसी सब ज़्यादा नहीं निकालता है, जितना मतलब स्टूडेंट सब पास होके निकल रहा है स्कूल सबसे, उतना वैकेंसी सब नहीं निकलता है। और क्या बोलेंगे, वही करप्शन वगैरह वैसे ही चलता है।
तो अभी जैसे कि देखा जाए तो अभी आप युवा भी है और एक एजुकेटेड युवा भी है, तो इस क्षेत्र में जो जैसे कि देखते हैं 6 वर्ष से, लगभग 6 साल से पानीघाटा बगान बंद है, उसका मुख्य कारण क्या हो सकता है आपके हिसाब से?
जी। क्या बोल सकते हैं अब, उसमें शायद कंपनी भी लॉस में जा रहा था होगा और इधर लेबर सब भी ठीक से काम नहीं कर रहे थे होंगे, इसीलिए बंद हो गया होगा। मेरे ख्याल से तो वही मेन रीज़न लगता है।
तो आपका घर में अभी कौन कौन है घर फैमिली में?
यही माँ, पिताजी, भैया, भाभी।
जी। तो आप ये जो बालू चाल के ये यहाँ पे आके जो नदी में काम करके सप्ताह में आप कितना कमा लेते हैं?
वही 1500 आसपास।
1500।
जी।
तो उससे आपका घर चल जाता है?
हाँ, मोटा मोटी अभी चल ही रहा है।
जैसे तैसे मैनेज करना पड़ता है ना।
मैनेज करना पड़ता है, राइट। तो ये ज़्यादा एम्प्लॉयमेंट निकालने के लिए, सरकार को ज़्यादा नौकरियां देने के लिए इस साल जो अभी 2021 विधानसभा चुनाव भी आ रहे हैं, तो आप भी वोटर होंगे, तो आपको क्या लगता है कौन सा सरकार आएगा तो ज़्यादा से ज़्यादा नौकरियां आएगा, नौकरी लेके आएगा?
जी। जी।
दीदी का सरकार आने से या मोदी का सरकार आने से, किसका सरकार आने से आपको ज़्यादा फायदा लगता है, यानी कि ज़्यादा से ज़्यादा पढ़े लिखे जवानों को नौकरी मिलेगा, दीदी या मोदी?
मेरे ख्याल से वही मोदी से ही लगता है।
तो मोदी क्यों लगता है कि मोदी आने से ज़्यादा से ज़्यादा नौकरी आएगा?
मेरे ख्याल से लगता है कि वही ममता दीदी अभी दूसरी बार जीती है, पर अभी तक उतना उन्नति नहीं है।
ये
वैसे भी हमारा वेस्ट बंगाल अभी भी बहुत एकदम क्या बोलते हैं, सबसे लास्ट
जीडीपी में हाँ
स्टेज में आता है हमारे इंडिया के स्टेट्स में। तो वही मेरे ख्याल से लगता है कि मोदी सरकार आने से नौकरी वगैरह।
ज़्यादा से ज़्यादा नौकरियां आएगा। नीतीश जी धन्यवाद आपका जो राय रखने के लिए और जो कि इस बार जो चुनाव आ रही है उसमें भी आपका मत देने के लिए। र दर्शकबिन, हामी यही क्रममा हामी बात गर्नेछौँ उसैको दाजुसँग हामी बात गर्नेछौँ र यसरी नै उहाँ बगानमा बिलोङ्स गर्नुहुन्छ भने यहाँ अहिले बगरमा आएर खोलामा आएर काम गर्नुहुँदैछ, उहाँसँग बात गर्नेछौँ। स्वागत छ तपाईँलाई पनि एनबी टाइम्समा।
धन्यवाद।
तपाईँको नाम?
सुरेश लकडा।
अहिले यहाँ बगरमा काम गर्नुहुँदैछ है, कति जस्तो कमाउनुहुन्छ हप्तामा तपाईँले?
हजुर। अब हप्तामा हुन्छ घर चलाउने जस्तो 1500।
खुसी हुनुहुन्छ तपाईँ यहाँ काम गरेर?
के को खुसी लाग्छ कि अब यत्रो दुःख गरेर होइन, खुसी त लाग्दैन र पनि गर्नु चाहिँ पर्यो।
हजुर। बगान भन्दाखेरि यो राम्रो कि बगानै राम्रो?
अब बगान भयो भने अब त्यो पर्मानेन्ट हो, त्यसमा अब के पाउँछ पछाडि। यो त खोला हो, अब यहाँ त अहिले गर्दैछौँ, पछाडि त छैन। यो हप्ता कमाइ त्यति नै खायो। त्यो बगानमा छ भने अब पिएफहरू पस्छ कि के पस्छ, त्यस्तो हुन्छ कि।
हजुर। बगान बन्द भएको लगभग 6 वर्ष भइसकिसक्यो है।
हजुर।
त्यो बगान बन्द हुनुको मुख्य कारण चाहिँ के होला तपाईँको हिसाबले?
मेरो हिसाबले त अब त्यही हाम्रो बगानमा पनि धेरै पार्टी पोलिटिक्सले गर्दा क्या, त्यही भएर अलिक फेरि त्यो अब मालिकहरूलाई चाप्दै के गर्दै त्यस्तो भएर पनि बन्द भयो जस्तो लाग्दैछ मलाई त।
र अब फर्दर है, बगान खोलाउनु त सबैले चाहन्छ यो क्षेत्रको मान्छेहरूले होइन, किन भन्दाखेरि सबैको पर्मानेन्ट वर्क छ त्यहाँ है, काम छ। भनेपछि अब उसो भविष्यमा गएर बगान खोल्नु हो भने यो चुनाव आउँदैछ, त्यतिखेर त हामीले डिसाइड गर्नुपर्छ है। तपाईँलाई चाहिँ के लाग्छ यो पालिको चुनाव चाहिँ कसले जित्छ होला, मोदीले या दिदीले?
अब दिदीलाई त जिताइहालेँ, दुईपल्ट जितायौँ, अब बगान त खुल्लेन। अब योपालि हेरौँ, मोदीलाई जिताइहेरौँ, अब उसले के गर्छ कि।
मोदीले जित्यो भने चाहिँ यदि बगान खुल्छ जस्तो लाग्छ तपाईँलाई?
कोही अब सरकार त सबै एउटै हो भन्ने मात्रै हुन्छ क्या, सबै दिन्छु गर्छु भन्ने मात्रै, भोट अगाडि मात्रै त्यही
भोट अगाडि मात्रै भन्ने हुन्छ, भोट गइसकेपछि फेरि गर्दैनन्।
गर्दैन, तिनीहरूको भनाइ मात्रै हो, यसो दिन्छु गर्छु भनेर।
तर पनि यो पालि भोटमा चाहिँ तपाईँले कसलाई सपोर्ट गर्नुहुन्छ, दिदीलाई कि मोदीलाई?
अब मोदीलाई भनेको छु, मोदीले नै दिनु पर्यो।
हुन्छ, धन्यवाद, तपाईँले पनि आफ्नो विचार राख्नुभयो। र दर्शकबिन, यहाँको समस्याहरू धेरै छ, बगान मात्रै नभएर अनइम्प्लोइमेन्टको पनि समस्या छ। आज पहाड मात्रै नभएर तराईको पनि समस्या धेरै छ। केही क्षण अगाडि नै बात गर्नुभयो हाम्रो एकजना ट्राइब युवासँग जो कि ग्रेजुएट हुँदा हुँदा पनि नोकरी पाएको छैन। तसर्थ यहाँ बगानमा पर्मानेन्ट इम्प्लोइ हुँदा हुँदा पनि उहाँले बगान बन्द भएको कारणले गर्दाखेरि यहाँ बगरमा आएर काम गर्नु परिरहेको छ। र यही समस्याहरू लिएर हामीले यो एपिसोड, स्पेसल एपिसोड सुट गरेको छौँ र तपाईँहरू समक्ष लिएर आएको छौँ यो क्षेत्रको समस्याहरू लिएर। साथसाथमा सरकार कहाँ पनि हामी यो पुर्याउने कोसिस गर्दछौँ। र यदि हजुरहरूलाई हाम्रो यो समस्या विषयमा लिएर बनाएको सीधा कुरा जनतासँग यदि तपाईँहरूलाई राम्रो लाग्यो, तपाईँहरूको हृदय छुयो भने कृपया गरेर सेयर गर्नु नबिर्सिनु होला। हजुरहरूले अहिलेसम्म हाम्रो फेसबुक पेजलाई लाइक कमेन्ट गरी सेयर गर्नुभएको छैन भने चाँडैभन्दा चाँडै गर्नुहोला। साथसाथमा युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै म बिदा लिन चाहन्छु। म सङ्गीत प्रधानको साथमा क्यामेरा पर्सन ज्याकमे दाईको साथ हजुरहरूले हेर्नुहुँदै थियो एनबी टाइम्स। धन्यवाद।